अष्टाङ्ग योगको बाटो 8 वर्षको थियो। हामीले त्यो 8 घन्टा पनि नलगाइकन पुरा गऱ्यौँ। जीवन थाहा पाउने जो विद्या हो, त्यो विद्यालाई हामीले गौतम बुद्धबाट अलिकति सहारा लियौँ, अन्य अन्य मनीषीहरूबाट पनि सहारा लियौँ, अन्तशास्त्रीहरूबाट पनि सहारा लियौँ र हामीले आफ्नो जीवनको अनुभवलाई पनि दियौँ। यस तरिकाले हामीले के कुरा थाहा पायौँ भने गौतम बुद्धको आर्य अष्टाङ्गिक मार्ग जीवनलाई खुसी राख्नको निमित्त श्रेष्ठ छ, सरल छ, सजिलो छ। अब तपाईहरूले आफ्नो अन्तर्यामीको आफ्नो खोजीको निमित्त गौतम बुद्धको आर्य अष्टाङ्गिक मार्गको बाटो समाते पनि हुन्छ। त्यसपछि हामी योग अष्टाङ्गिक मार्गको बाटोलाई समात्यौँ। यम नियम, आसन, प्राणायाम, धारणा, ध्यान, प्रत्याहार आदि चिजहरू थिए। तिनी कुराहरूको विषयमा सामान्य थाहा पायौँ। अष्टाङ्ग योगको कुरो हामीले सामान्य रूपमा थाहा पायौँ र त्यसपछि सिधै साँचीमा यानि चिद योगमा फड्को मार्यौँ। त्यो आर्य अष्टाङ्गिक मार्गबाट हिँडे पनि हुन्छ, अष्टाङ्गिक योग मार्गबाट हिँडे पनि हुन्छ। खोजेको चिज जो हामीले खोजेको हो त्यो आफ्नो अन्तर्यामीलाई खोजेको हो, म को हुँ यसलाई खोजेको हो, त्यो त्यहाँबाट पनि पाइन्छ। त्यसपछि चैतन्य योगलाई हामीले फेरि समाथ्यौँ, साँचीको विज्ञानलाई। त्यहाँ योगका फेरि 7वटा बाटाहरू देख्यौँ, कर्मयोग, तन्त्रयोग, हठयोग, भक्तियोग, ज्ञानयोग, ध्यानयोग। यी बाटाबाट हिँडे पनि हुन्छ। यानि यो चैतन्य योगको बाटो हिँडे पनि हुन्छ। त्यसमाथि साङ्ख्य पनि छ। चैतन्यबाट हामी साङ्ख्यमा उपलब्ध भए हुन्छ, होइन त? त्यसबाट पनि हामीले स्वयंलाई भेट्छौँ। स्वयंलाई भेटिसकेपछि हामीलाई के हुन्छ? दुःख सुख कट्छन्। दुःख सुखसित खेलिरहनु पर्दैन, जीवनमा यति कडा पीडा भोगिरहनु पर्दैन, यति ठुलो अभाव भोगिरहनु पर्दैन, होइन त? खोजेको हामीले के हो? खोजेको खुसी हो, होइन? भएको हामीलाई के हो? दुःख दुविधा कष्ट हो, हो कि होइन? अनि खुसी केबाट पाइन्छ भने थोरै आर्थिक व्यवस्था पनि हुनुपर्छ, थोरै मानसिक व्यवस्था पनि हुनुपर्छ, थोरै चैतन्यको व्यवस्था पनि हुनुपर्छ र स्वयंलाई भेटघाट गरेको, स्वयंको स्वयंसितको भेटघाट भएको हुनुपर्छ। त्यति भयो भने हामीले चैतन्य योगको बाटो हिँडेर पनि हुन्छ। अष्टाङ्ग योगको बाटो 8 वर्षको थियो। हामीले त्यो 8 घन्टा पनि नलगाइकन पुरा गऱ्यौँ। जुन चिद योग चैतन्य योगमा आज हामी छौँ, त्यो यो चैतन्य योगको बाटो यो जीवनभरको हो, तर जति बुझिन्छ त्यसैमा सुख छ। जस्तो कर्मयोग बुझ्दा त्यहीँ सुख छ, आनन्द छ, खुसी छ। तन्त्रयोग बुझ्दा त्यहीँ सुख छ, आनन्द छ, खुसी छ, होइन? हठयोग बुझ्दा त्यहीँ सुख छ, आनन्द छ, खुसी छ। यसकारण हरेक एउटा योग ब्युटिफुल छ, बडा अनौठाको छ, अनुपम छ।